अलिक अगाडिसम्म नेकपाका युवा नेता, विद्यार्थी नेता भन्नु पर्थ्यो, अब नेकपा एमालेका युवा नेता भन्नुपर्ने होला हैन?
तपाईँ जसरी बुझ्नुहुन्छ होइन, होइन त्यस्तो होइन।
घरको न घाटको त भइएको छैन।
अब घरको न घाटको भन्दा पनि हाम्रो
मेलम्चीको पानी फ्याट्टै झारिदिनु भयो ल, हेर्नुहोस् त, ल आइसक्यो, मेलम्चीको पानी आइसक्यो।
यस्तो त्यो गलत हो। कहाँ छ त? तपाईँ घरमा आएछ, किर्तिपुरमा आइरहेको छैन, नागरिकहरूले त्यो खालको फिल गरेको छैन। तपाईँ यस्ता चाहिँ हावाका कुरा पछि नलाग्नुहोस् सर।
उद्घाटन गरेर देख्नुभयो नि तपाईँले, पानी झरेको देख्नुभयो नि तपाईँले।
होइन, यहाँ सुन्नुहोस्, आज यहाँ सुन्नुहोस्, उहाँले ए सर
र मङ्गलजी तपाईँहरूलाई त साह्रै गाह्रो क्या, कहिले प्रचण्ड फ्याउरो हो भनेर बोलिदिनु पर्ने, फेरि कहिले त्यही प्रचण्डहरूकै गुटमा गएर मिसिन पर्ने, अब अहिले फेरि माधव नेपालको गुटमा गएर केपी ओलीलाई गाली गरिदिनु पर्ने, साह्रै समस्या है।
यो यसो हामी के भने मैले चाहिँ केपी ओली गलत हो भन्दाखेरि पनि राम्रो हो भनेर हिँडेको थिएँ हिजोको दिनमा होइन। यो कुरामा ए सुन्नुहोस्, ए सुन्नुहोस्, समीक्षा ए सुन्नुहोस्, हिजो ए सर म यहाँ होइन, हामी अब व्यक्ति पछाडि हामी लाग्दैनौँ।
त्यसो भए गलत चाहिँ को, केपी ओली हो कि तपाईँ गलत हो त? नि तपाईँ आफैले बोल्नु भएन, केपी ओलीको गुणगान गाउनु भयो होइन? हो भने त केपी ओलीले बोलाएको संसदीय दलको भेलामा जानु पर्थ्यो नि त तपाईँहरू नेताहरू।
मेरो ए त्यो गलत केपी ओलीले के यस्ता केपी ओली पछि हामी लाग्छौँ यार। अध्यक्ष र महासचिव पद बाहेकहरू सबैलाई खारेज गर्ने को हो उहाँ? उहाँले पार्टीको चाहिँ मेम्बरको उपाध्यक्ष भीमराव अष्टलमी साक्यहरूलाई उहाँले चाहिँ सल्लाह गर्नु पर्दैन।
अध्यक्ष र महासचिव भए, अध्यक्ष र महासचिवले त
आज चाहिँ विभाजनको आरम्भ कसले गरे हो?
विभाजन त माधव नेपालले गरे नि, माधव नेपालले गरे नि।
केपी ओलीले गरेको। कहाँ गरे यार? 28 गते कारवाही गरे होइन के अरे, खारेज गरे होइन केपी ओलीले?
तर त्योभन्दा अगाडि तपाईँहरूको डायलग त भएन नि त।
त्यसपछि लागेका झन्डुहरू हेर्नुहोस्, सब भेडा हुन्थ्यो, कोही छैन यार, वैचारिक व्यक्तित्व पनि छैन, न कोही पनि छैन।
मान्छेले के भन्छन् थाहा छ, पेरिस डाँडाबाट प्रचण्डको षड्यन्त्र बोकेर आउने माधव नेपालले एमाले फुटाउन लागि पर्यो भन्छन्।
त्यो गलत, त्यो गलत। केपी ओलीका स्यालहरूले बोले जस्तो तपाईँ जस्ता देशभक्त मिडियाहरूले बोल्नुहुन्न।
तर सुन्नु,
प्रचण्ड र मलाई बराबरी अध्यक्ष मान्नु भन्यो, त्यो पनि ठिक छ। हँसिया हतौडामा भोट हाल्नु भन्यो, त्यो पनि ठिक छ। केपी ओलीको हिजोको कुरा हामीले माने होइन।
त्यही भएर त
उहाँले के भन्यो, संसद विघटन गरे त्यो पनि ठिक छ भन्यो नि।
तपाईँहरूलाई त मुसो खेलाए चाहिँ खेलाएछ नि त।
हो होइन, त्यो होइन,
तपाईँहरूले त्यो खेलिनु चाहिँ गलत भयो नि त।
होइन, त्यो यहाँ सुन्नुहोस्, हामीले अहिले माधव नेपाल झलनाथ खनाललाई माओवादी भयो भनेर भन्ने, उहाँले माओवादीसँग एकता गरे होइन।
माधव नेपाल त्यति बेलासम्म चुप लाएर बस्नु चाहिँ गलत भयो नि त। तपाईँहरू समानान्तर कमिटी गठन गरेरै अगाडि बढ्नुहुन्छ, एमाले एक ढिका हुँदैन, एमाले पनि फुट्छ, हामीले त्यही बुझ्नु पर्यो।
हामी फुटको पक्षमा छैनौँ सर। हामी
त्यसो भए यत्रो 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 यो तमासा किन त? तपाईँहरू बैठकबाट समस्या हल गर्न सक्नुहुन्थ्यो नि त।
पार्टी मिलेर यो तमासा त केपी ओलीले दिएको हो नि, के अरे गरे हो नि, हामीले गरे हो, माधव नेपाल प्रचण्डले अरे के अरे झलनाथ खनालले गरे हो।
केपी ओलीलाई बैठकमा डाक्न सकिन्थ्यो नि त। तपाईँहरूले त फोनै गर्नु भएको छैन, डाक्नु भएको छैन।
ए सर,
उहाँले डाकेको बैठकमा जाँदा पनि कुरा मिलेन भनेर भाग्नुभयो। दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग चिरपरिचित मंगल थापाजी फेरि पनि हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ PNP खबर.com मा।
Thank you so much, धन्यवाद सर।
अब अलिक अगाडिसम्म नेकपाका युवा नेता, विद्यार्थी नेता भन्नु पर्थ्यो, अब नेकपा एमालेका युवा नेता भन्नुपर्ने होला होइन?
अब तपाईँ जसरी बुझ्नुहुन्छ होइन,
होइन, तपाईँले चाहिँ आफूलाई कसरी चिनाउनुहुन्छ?
होइन, म एउटा यो देशको विद्यार्थी होइन। हिजोको दिनमा नेपाल कम्युनिस्ट पार्टीको एउटा चाहिँ भारतीय सङ्गठनको एउटा कार्यकर्ता, अर्थात् अहिले नेकपा एमालेको कार्यकर्ता हो म, एउटा विद्यार्थी।
अहिले त घरको न घाटको त भइएको छैन।
होइन, त्यस्तो होइन। अब घरको न घाटको भन्दा पनि हाम्रो यो सर्वोच्चको फैसलापछि जुन खालको एउटा सर्वोच्चले निर्णय गर्यो, एमालेमा जाने, माओवादी केन्द्रमा जाने भन्ने जुन खालको निर्णय गर्यो, त्यो निर्णयपछि अब हामीले आफ्नो पुरानो पार्टीलाई जगेर्ना, यसलाई संरक्षण, यसलाई बलियो पार्नको निम्ति हामी नेकपा एमालेका नेता कार्यकर्ता एकजुट हुनुपर्छ, हामी एउटै अभियानमा एउटै मुभमेन्टमा सरिक हुनुपर्छ भन्ने एक खालको हाम्रो मनोविज्ञान छ। नेपाली जनताको आशा पनि त्यही हो, नेकपा एमाले फुट्नुहुन्न, जुट्नुपर्छ, जुटेर चाहिँ अगाडि बढ्नुपर्छ, देशको निम्ति राष्ट्रको निम्ति काम गर्नुपर्छ भन्ने जुन खालको हिजोको दिनमा पनि एक खालको हाम्रो पार्टीप्रति नेकपा एमालेप्रति जनताको विश्वास थियो, ठुलो माया थियो। र त्यो माया हुँदाहुँदै पनि अब नेपालका कम्युनिस्टहरू एक हुनुपर्छ, नेपालका वामपन्थीहरू एकजुट हुनुपर्छ भनेर जसरी 2075 साल जेठ 3 गते हाम्रो बिचमा एउटा ऐतिहासिक एकता भएको थियो, एकीकरण भएको थियो माओवादी केन्द्र र एमालेको बिचमा। त्यो एकताले सिङ्गो राष्ट्रको समस्यालाई समाधान गर्ने, राष्ट्रिय एकतालाई बलियो पार्ने, जनतालाई सुशासन दिने, विधिको शासन, जनताको शासन स्थापित गर्ने भन्ने जुन खालको हाम्रो एउटा ग्रेट अग्रिमेन्ट भएको थियो। त्यो भइसकेपछि केपी ओली मुलुकको प्रधानमन्त्री बन्ने, उहाँले नै यो देशको निकास दिने, राष्ट्रको सम्पूर्ण समस्यालाई समाधान गर्ने भन्ने जुन खालको एक खालको हाम्रो बिचमा अन्डरस्ट्यान्डिङ थियो, त्यो अन्डरस्ट्यान्डिङलाई उहाँले चाहिँ कमजोर पार्नुभयो, समाप्त पार्नुभयो, बदमासी गर्ने काम गरेको कारणले आज चाहिँ नेपालको होइन।
समाप्त कहाँ पारेको छ?
यहाँ सुन्नुहोस्, कसरी म भन्छु,
केपी ओलीले त राम्रो गरिरहनु भएको छ नि। केपी ओलीले जति विकास र समृद्धि कसले गर्न सकेको छ?
यहाँ सुन्नुहोस्, त्यो तपाईँ भरममा हुनुहोस्, भरममा नपर्नुहोस् होइन, म त्यही भन्न चाहन्छु। हिजोको दिनमा केपी ओलीको सरकार आइसकेपछि नेपाली जनताले के पाए? समृद्धि र विकास कहाँ कहाँ भयो? बालुवाटारमा मात्र हो कि हुम्ला पनि भयो, जुम्लामा पनि भयो भन्ने कुराहरू त्यो नेपाली जनताले प्रष्ट थाहा पाइसकेका छन् कि कोरोना महामारी देशमा लकडाउन थियो, कोरोनाको महामारीबाट चाहिँ नेपाली जनता त्रसित भएका थिए, आतङ्कित भएका थिए, आक्रान्त भएका थिए, पीडा पाइरहेका थिए।
हरेक ठाउँमा भएको छ नि, हेर्नु न, हरेक ठाउँमा।
त्यसका बावजुदमा पनि उल्टा जनताको निम्ति काम गर्ने बेलामा उहाँले चाहिँ बिच बिचमा पार्टी फुटाउनको लागि अध्यादेश ल्याउनु भयो।
त्यो त काम गर्नु नदिएर पो हो त सर।
होइन होइन, त्यो गलत,
यो कुराहरू जनतालाई सबै स्पष्ट थाहा छ। सुन्नु न, आजको दिनमा प्रचण्ड माधव नेपाल छुट्टिएर गइसके पश्चात ओलीले कति काम गर्नुभयो? मेलम्चीको पानी फ्याट्टै झारिदिनु भयो ल, हेर्नुहोस् त।
यस्तो त्यो गलत हो।
ल आइसक्यो, मेलम्चीको पानी आइसक्यो।
कहाँ छ त? तपाईँ घरमा आएछ, किर्तिपुरमा आइरहेको छैन, नागरिकहरूले त्यो खालको फिल गरेको छैन। तपाईँ यस्ता चाहिँ हावाका कुरा पछि नलाग्नुहोस्।
उद्घाटन गरेर देख्नुभयो नि तपाईँले?
होइन, यहाँ सुन्नुहोस्, आज यहाँ सुन्नुहोस्, उहाँले ए सर यहाँ सुन्नुहोस् न, उहाँले संसद विघटन गर्नुभयो, 70 करोड लगायतका व्यक्तिहरूलाई जेल कुच्नुभयो।
पानी झरेको देख्नुभयो नि तपाईँले?
देशलाई यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, उहाँ प्रधानमन्त्री भइसकेपछि देशमा बलात्कारका घटनाहरू बढ्यो, भ्रष्टाचार बढ्यो।
तर प्रमाणित भएको छैन नि त।
त्यो मैले भनेको कुरा होइन, त्यो डाटा तथ्यले बताइरहेको कुरा हो।
ए प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री भएपछि बलात्कार बढेको हो,
उहाँ आइसक्यो होइन, बलात्कारका घटनाहरू भए, बलात्कारीहरूलाई आज निर्मला पन्तका चाहिँ हत्याराहरूलाई चाहिँ सार्वजनिक गर्न सकेका छैन।
त्यसरी भन्नु मिल्छ?
अनि तपाईँले विकास र समृद्धिको फिल नेपाली जनताले गरेका छैन, अनि कसरी विकास र समृद्धि गरे?
त्यत्रो धेरै बाटाहरू बिच भएका छन्, हरेक ठाउँमा चाहिँ शिलान्यास गरिरहनु भएको छ।
त्यो कहाँ भए पिच र त्यो हामी चाहिँ यो हामी हावाका पछाडि नलागौँ। केपी ओलीले एकपछि अर्को काण्ड गर्दाखेरि आज मुलुकको पार्टी पनि समाप्त भएको छ। मुलुकका नागरिकको एउटा चाहिँ साइकोलोजी, महत्त्वाकांक्षा, अपेक्षा जुन थियो केपी ओलीप्रति, त्यसलाई निराश पारेको छ। एकपछि अर्को काण्ड गर्ने, एकपछि अर्को अशान्ति वातावरण सिर्जना गर्ने, अस्थायित्व को प्रयास गर्ने दम्मको चाहिँ पराकाष्ठाको कारणले गर्दा आज मुलुक अस्तव्यस्त भएको छ। नेपाली नागरिकले दुःख पाइरहेका छन्। नेपाली नागरिकहरूका मनोविज्ञानहरूलाई कुचल्ने काम, उनको अधिकारलाई खोज्ने काम, सार्वभौम संविधानलाई के अरे डेट एक्सपायर बनाउने काम कसले गर्यो त? केपी ओलीले गर्यो। यहाँ सुन्नुहोस्,
होइन मङ्गलजी सुन्नु न, त्यहाँ आउँला, बिस्तारै आउँला। तर मङ्गलजी तपाईँहरूलाई त साह्रै गाह्रो क्या, कहिले प्रचण्ड फ्याउरो हो भनेर बोलिदिनु पर्ने, फेरि कहिले त्यही प्रचण्डहरूकै गुटमा गएर मिसिन पर्ने, अब अहिले फेरि माधव नेपालको गुटमा गएर केपी ओलीलाई गाली गरिदिनु पर्ने, साह्रै समस्या है।
यो यसो हामी के भने मैले केपी ओलीले म हिजोको दिनमा धेरै समर्थन गरेको मान्छे हो, तपाईँलाई थाहा छ।
केपी ओलीको जय जयकारै गाउनु भयो नि।
तपाईँले चाहिँ केपी ओली गलत हो भन्दाखेरि पनि राम्रो हो भनेर हिँडेको थिएँ हिजोको दिनमा, होइन? यो कुरामा ए सुन्नुहोस्, समीक्षा, ए सुन्नुहोस्, यसको बारेमा हामी डायलग, डिबेट, डिस्कसन आगामी दिनमा गरौँला।
त्यसो भए गलत चाहिँ को, केपी ओली हो कि तपाईँ गलत हो त?
तर के हो भने हामी जनता, हामी नागरिक के चाहन्छौँ भने समृद्धि, विकास, होइन, शान्ति, स्थायित्व, स्थिरता, प्रगति, उन्नति हामी चाहन्छौँ। नेपाली जनताले पनि चाहने त्यही हो।
तर केपी ओलीले गरेका छन् भनेर तपाईँले बोल्नु भएको त हो नि।
तर यहाँ सुन्नुहोस्, होइन, यहाँ सुन्नुहोस्, ए सर म होइन, हामी अब व्यक्ति पछाडि हामी लाग्दैनौँ, मैले भनिसकेँ।
तर मङ्गलजी तपाईँ आफैले बोल्नु भएन, केपी ओलीको गुणगान गाउनु भयो होइन?
हामी सिद्धान्तको विचारको राजनीति गर्ने मान्छे हो। हामी चाहिँ कम्युनिस्ट आन्दोलनको चाहिँ मर्म भावनाबाट चाहिँ विचारधाराबाट प्रेरित भएको युवा हो। हामी व्यक्तिभन्दा यो ठुलो यो देशको चाहिँ राष्ट्रिय एकता हो।
सिद्धान्त विचार भन्दै नभनौँ न, माधव नेपाल त पद नपाएर चाहिँ उता जानु भएको रहेछ भन्ने कुरा देखियो त।
होइन होइन, त्यो गलत हो के तपाईँ। ए सर, तपाईँ यो कुराहरू हल्का कुरा नबुझ्नुहोस्।
कार्की ब्याङ्केटमा गएर उहाँ अध्यक्ष बन्नु भयो होइन? अध्यक्ष बन्नु भयो होइन उहाँ?
यहाँ सुन्नुहोस्, तपाईँ यो चाहिँ हाम्रो चाहिँ पार्ट, यहाँ सुन्नुहोस् न।
केपी ओलीले भनिसक्नु भयो त, कार्की ब्याङ्केटमा गएर अध्यक्ष बनेको भनेर भने होइन त केपी ओलीले?
ए सर, हिजोको दिनमा केपी ओलीले अति गरेको कामहरूप्रति हामी त्यो विषयमा हामी उहाँले गरेका काम कारबाही नेपाली जनतालाई प्रष्ट थाहा छ। कसले राम्रो काम गर्यो, कसले राम्रो काम गरेन भने उहाँ 3 वर्ष प्रधानमन्त्री भइसक्यो, कसले रोकेको थियो? अहिलेसम्म कसले रोकेको छ उहाँलाई?
बालुवाटारमा ती चाहिँ नाचगान गर्ने, चियापान कार्यक्रममा नाचगान गर्ने, त्यो काहीँ नभएको जात्रा हाँडीगाउँको जात्रा भनिन्छ नि। नागरिकले दुःख पाएको छैन, सिट दुःख पाइराखेका छन्, सिटामल पाइराखेका छैन, औषधि उपचार पाइराखेका छैन, अनि उनीहरूले मोज गर्न पाइने, एउटा गुटको भेला गर्ने। जसरी सर्वोच्चको यो सुन्नुहोस्, होइन हामी त हामी सङ्गठनात्मक भेला, यो सुन्नुहोस्, हामी वैचारिक भेला, सैद्धान्तिक भेला हामी गर्न चाहन्छौँ।
तपाईँहरू नि त गुटको भेला गरिरहनु भएको छ, तपाईँहरूलाई पनि बोलाएको हो नि, तपाईँहरूलाई पनि चियापानमा बोलाएको हो नि, किन नजानु भयो तपाईँहरू?
पार्टीलाई एक ढिक्का बनाउनुपर्छ, राष्ट्रलाई चाहिँ एउटा चाहिँ निकास दिनुपर्छ, विकासोन्मुख राष्ट्र बनाउनुपर्छ, समाजवाद उन्मुख राष्ट्र बनाउनुपर्छ, शान्तिको प्रतीक बनाउनुपर्छ यो देशलाई भन्ने अभियानमा हामी लागिरहेका छौँ।
त्यसो हो भने त केपी ओलीले बोलाएको संसदीय दलको भेलामा जानु पर्थ्यो नि त तपाईँहरूको नेताहरू।
तर के हो, यो सुन्नुहोस्, मेरो त्यो गला केपी ओलीले के यस्ता केपी ओली पछि हामी लाग्छौँ यार।
केपी ओलीले त बैठक बोलाउनु भएको छ नि त, तपाईँहरू बैठकमा उपस्थित नहुने अनि छुट्टै समानान्तर कमिटी गठन गर्दै बस्ने
यहाँ सुन्नुहोस्, कहाँ बैठक त्यो सुन्नुहोस् न। ए सर, तपाईँले हाम्रो पार्टीको नेकपा एमालेको विधान पढ्नु भएको छ?
विधान त हामीले कहाँ पढ्नु, तपाईँहरूले पढ्नु भयो होला नि।
हो, पढ्नु भएको छ। त्यसका हाम्रो पार्टीको 9 महाधिवेशन 71 सालमा नेकपा एमालेको 9 महाधिवेशनले के भन्छ भने हाम्रो महाधिवेशनको पार्टीको विधानको धारा 14 ले होइन कुनै पनि निर्णय गर्दाखेरि पार्टीको त्यहाँबाट निर्वाचित चाहिँ सदस्यहरूले अब त्यसका पदाधिकारीहरूले चाहिँ निर्णय गरे बमोजिम नयाँ चाहिँ कमिटी उपधारा धारा 14 को उपधारा 3 मा के अरे 10% चाहिँ सदस्यहरू चाहिँ मनोनित गरेको छ। त्यसपछि धारा चाहिँ 14 पार्टीको विधानको धारा 14 अनुरूप चाहिँ पार्टीको केन्द्रीय सदस्य त्यो अनुरूप चाहिँ अगाडि बढ्नेछ भनेर विधानमा लेख्ने, अनि त्यो विधानमा केपी ओलीले एकलौटी रूपमा चाहिँ भए नभएका चाहिँ विधान विपरीत चाहिँ केन्द्रीय सदस्य बनाएर अनि यो बहुमतको निर्णय मान्नुपर्छ भनेर भन्ने त्यो खालको कुनै तर्क हो, कुनै सान्दर्भिक हो? पार्टी बोज्छ यस्तो हरकतले, यस्तो व्यवहारले? उहाँको चाहिँ स्वेच्छाचारिता, अहङ्कारवादको चाहिँ एउटा चाहिँ पराकाष्ठाले गर्दा आज पार्टी पनि टुक्रा टुक्रा हुने अवस्था छ होइन, र देश पनि टुक्रा टुक्रा हुने अवस्था छ। तपाईँ क्लियर कटमा बुझ्नुहोस्। यो सुन्नुहोस्, उहाँले यो सुन्नुहोस् न, उहाँको अराजकता यति छ कि 2077 साल माघ 28 गतेको डिसिजन तपाईँले सुन्नुभयो?
देश कसरी टुक्रा हुन्छ? देश कसरी टुक्रा हुन्छ? पार्टी त टुक्रा हुन्छ।
अध्यक्ष र महासचिव पद बाहेक अरू सबैलाई खारेज गर्ने को हो उहाँ? उहाँले पार्टीको चाहिँ मेम्बरको उपाध्यक्ष भीमराव अष्टलमी साक्यहरूलाई उहाँले चाहिँ सल्लाह गर्नु पर्दैन?
अध्यक्ष र महासचिव भए, अध्यक्ष र महासचिवले त अध्यक्ष र महासचिव भएपछि पार्टीको विधानै चेन्ज गरिसक्यो भन्नुभएको छ उहाँहरूले।
केटा ए सर, यो छुलिया ग्याङका मान्छेहरूलाई तपाईँ प्रश्न के बताइदिनुहोस् भने कि नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले विधान अनुरूप चल्नुपर्दछ, विधि पद्धति अनुसार अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा हो, हाम्रो मान्यता हो। हामी को प्रधानमन्त्री बन्ने, को राष्ट्रपति बन्ने, को मन्त्री बन्ने त्यो खालको अभियानमा मंगल थापा छैन। मंगल थापाको चिन्ता, मंगल थापाको इन्ट्रेस्ट के हो भने देशले चाहिँ निकास।
योगेश भट्टराईको शब्द सापत लिएर छुलिया ग्याङ भन्न मिल्छ भने
ए सुन्नुहोस्, ए सर, यहाँ सुन्नुहोस् न,
होइन? योगेश, तपाईँले यो
केपी ओली जतिको ऐतिहासिक तानाशाह र ऐतिहासिक खराब मान्छे यो मुलुकमा रह्यो भने फेरि मुलुक चाहिँ को उपलब्धिहरू गुम्ने त्यो खालको बाध्यता परिस्थिति आउन सक्छ। हामी सजग हौँ, अरूलाई पनि सचेत गराउँ कि यो देशको विकास र समृद्धि।
होइन, आफ्नै दलको अध्यक्षलाई, आफ्नै पार्टीको अध्यक्षलाई यति साह्रो भन्न मिल्छ भने तपाईँहरूको अध्यक्ष होइन केपी ओली?
ए सर, किन हुँदैन लोकतन्त्र? ए नै, ए सुन्नुहोस्, नेपालको संविधान 2072 भाग 3 धारा 17 मा के छ भने स्वतन्त्रताको हक, अभिव्यक्ति दिने हक।
ए
यदि कम्युनिस्ट पार्टीको चाहिँ दर्शनले के भन्छ भने यदि आफ्नै नेताहरूले गलत गर्छ भने त्यसलाई चाहिँ तलाउने, त्यसलाई चाहिँ सुझाव दिने, सल्लाह दिने हामी चाहिँ के हो त युवाहरूको दायित्व हो नि त। किनभने यो मुलुकको चाहिँ कम्युनिस्ट आन्दोलनको चाहिँ मूल प्रवाह, मूल चाहिँ के अरे पार्टी भनेको नेकपा एमाले हो। नेकपा एमालेलाई उहाँले विभाजन गर्न पाइन्छ? आज चाहिँ विभाजनको आरम्भ कसले गरे?
विभाजन त माधव नेपालले गरे नि, माधव नेपालले गरे नि।
केपी ओलीले गरेको। कहाँ गरे यार? 28 गते कारवाही गरे होइन के अरे, खारेज गरे होइन केपी ओलीले?
तर त्योभन्दा अगाडि तपाईँहरूको डायलग त भएन नि त।
त्यसपछि लागेका झन्डोहरू हेर्नुहोस्, सब भेडा हुन्थ्यो, कोही छैन यार, वैचारिक व्यक्तित्व पनि छैन, न त्यो किसिमको चाहिँ निष्ठावान चाहिँ राजनीति गर्ने चरित्र बोकेको मान्छे कोही पनि छैन।
तर मान्छे के भन्छन् थाहा छ? तर मङ्गलजी, मान्छेले के भन्छन् थाहा छ? पेरिस डाँडाबाट प्रचण्डको षड्यन्त्र बोकेर आउने माधव नेपालले एमाले फुटाउन लागि पर्यो भन्छन्।
त्यो गलत, त्यो गलत।
प्रचण्डको षड्यन्त्रमा छन् उनी, प्रचण्डले उहाँलाई सिकाएर पठाएका छन्।
तपाईँ के कुरा प्रश्न यस युवराजजी, ए बदमासी गर्नेले त जे पनि भन्न सक्छन् नि। कुनै बेला हिजो हिटलरलाई पनि उसका अनुयायीहरूले, डिसाइपलहरूले जर्मनमा चाहिँ त्यहाँको चाहिँ यहुदीहरूलाई मार्दाखेरि ग्यास चेम्बरमा आगो जलाएर खरानी बनाउँदाखेरि पनि त्यहाँको जनताहरूले केही चाहिँ के अरे हिटलरका समर्थकहरूले, अनुयायीहरूले के भनेका थिए भने हिटलर ठिक हो, राष्ट्रवादी नेता हो भनेको थिए क्या। त्यस्तै केपी ओलीका अनुयायीहरू, he is not nationalist leader यार, ऊ त राष्ट्रघाती मान्छे हो नि त।
केपी ओली राष्ट्रवादी होइन त्यसो भए? आज यत्रो जनताले,
आज नेपालको यहाँ सुन्नुहोस्, ए के सर कहाँ छ जनता, कहाँ कसले भनेको छ?
सामाजिक सञ्जाल हेर्नुहोस् त, सामाजिक सञ्जालमा हेर्नुहोस् त, यत्रो जनताहरूले केपी ओलीलाई राष्ट्रवादी नेता भनिरहेका छन्, राजनेता भनेका छन्। सामाजिक सञ्जालमा हेर्नुहोस् त,
पोलिटिसियनको मिनिङ नबिगाड्नुहोस् तपाईँ, राजनेता भनेको भन्ने कुराहरू त्यो गलत हो, त्यो गलत व्याख्या हो, त्यो गलत व्याख्या नगर्नुहोस् तपाईँहरू।
राजनेता भनिरहेका छन् आज केपी ओलीलाई। कसरी गलत हुन्छ मङ्गलजी?
तपाईँ यहाँ सुन्नुहोस्, जो मान्छे चाहिँ लोकतन्त्रलाई समाप्त पार्छ, संविधानलाई समाप्त पार्छ, शान्तिको चाहिँ मिनिङलाई कोल्याप्स हान्छ, प्रतिनिधि सभाको घाँटी रेड्छ, त्यही प्रतिनिधि सभाको संसदीय प्रणाली अनुरूप चाहिँ उहाँ प्रधानमन्त्री बनेको मान्छे, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई लाद हान्ने मान्छे, तपाईँ हाम्रो अधिकारलाई खोस्ने मान्छे राजनेता हुन सक्छ? राजनेता भनेको त यहाँ सुन्नुहोस्, जो चाहिँ लोकतन्त्रको रक्षा गर्छ, आफ्नो कुर्सी आफ्नो पदभन्दा ठुलो यो मुलुकको चाहिँ पहिचान हो, राष्ट्रियता हो, भूगोल हो, नेपाल आमाको अस्मिता हो, नेपाली जनता ठुलो हो, पार्टी ठुलो हो, मेरा नेता कार्यकर्ताहरू ठुलो हो, तिनलाई सम्मान गर्नुपर्छ, तिनलाई संस्कार सिकाउनुपर्छ, तिनीहरूलाई कल्चरल बनाउनुपर्छ। देशमा चाहिँ अहिंसाको बाटोमा देशलाई लानुहुन्न भन्ने मान्छे चाहिँ के हुन्छ, के हुनसक्छ त? राजनेता हुनसक्छ। एउटा गुटको नेता राजनेता हुन सक्दैन। राजनेता हुनलाई नेपाली कङ्ग्रेसको नेता हुन सक्नु पर्यो, जसपाको नेता हुन सक्नु पर्यो, हाम्रै चाहिँ नेताहरूको नेता हुन सक्नु पर्यो, जनताको नेता हुन सक्नु पर्यो। उहाँ त चाहिँ आफ्नै नेताहरूलाई चाहिँ नअटाउन सक्ने मान्छे कसरी राजनेता हुन सक्छ? आफ्नै सहयोद्धाहरूलाई चाहिँ अपमान गर्ने मान्छे कसरी राजनेता हुन सक्छ?
तर सर, माधव नेपालले पनि सुन्नु न, माधव नेपालले पनि त केपी ओलीलाई कारवाही गरे हो नि त।
कुनै बेला यहाँ सुन्नुहोस्, म भन्छु, हिजोको दिनमा यहाँ सुन्नुहोस्, म भन्दैछु, ए सुन्नुहोस्, ए सुन्नुहोस्, ए सर, उहाँले संसद विघटन गर्यो नि, त्यो देशका हितमा थियो।
केपी ओलीलाई कारवाही गरे होइन, केपी ओलीलाई साधारण सदस्यबाट हटाएको होइन।
उहाँलाई त नेपाली जनताले 5 वर्षको लागि केपी ओली तिमी सरकार चलाऊ, स्थायित्व देऊ, शान्ति देऊ, हामीलाई रोजगार देऊ, स्वास्थ्यको क्षेत्रमा हामीलाई ग्यारेन्टी देऊ, हाम्रा अधिकारलाई सम्बोधन गर, राष्ट्रिय एकतालाई बलियो पार भनेर दिएको होइन।
तर संसद विघटनसम्म पुर्याउनु त ती माधव नेपालहरू नै हुन् नि।
कुनै बेला यहाँ सुन्नुहोस्, तपाईँ माधव नेपाल, झलनाथ खनाललाई यो चाहिँ अन्डर एस्टिमेट गरेर यो चाहिँ त्यो खालको चाहिँ क्वेसन नगर्नु है सर। कुनै बेला माधव नेपाल केपी ओलीको नेता हो, कुनै बेला झलनाथ खनाल केपी ओलीको नेता हो। हिजो झलनाथ खनाल तिन माधव नेपालले सहयोग गरेर अध्यक्ष बने होइन केपी ओली?
अब सधैँभरि नेता भइरहनु पर्छ भन्ने छ त भने।
होइन, होइन, कुनै बेला यहाँ सुन्नुहोस्, त्यो भएर हाम्रो नेताहरू पनि पञ्चायत विरुद्ध लडेको, शान्तिको निम्ति, सुशासनको निम्ति, जनताको अधिकारको निम्ति लडेको नेता माधव नेपाल, डाक्टर भीम रावल, योगेश भट्टराई, तपाईँको झलनाथ खनाल लगायतका व्यक्तित्वहरूको जुन खालको ऐतिहासिक सङ्घर्ष छ, त्यो सङ्घर्षलाई हामीले हल्का रूपमा चाहिँ यो केपी ओलीका स्यालहरूले बोले जस्तो तपाईँ जस्ता देशभक्त मिडियाहरूले बोल्नुहुन्न।
तर सुन्नु न, केपी ओलीले दोस्रो पुस्तामा चाहिँ हामी देश हस्तान्तरण गरौँ, दोस्रो पुस्तालाई प्रधानमन्त्री बनाऊँ भन्दाखेरि कहाँ माने त?
माधव नेपालले भनेको छ, झलनाथ खनालले भनेको छ। फर्स्ट लेयरका मेरो मान्यता के हो भने केपी ओली पहिला केपी ओलीले बालुवाटारबाट राजीनामा दिएर बालकोट जानुपर्छ, अध्यक्षबाट राजीनामा दिनु पर्यो, सेकेन्ड लेयरको नेताहरूलाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने अभियानमा हामी लागिराखेका छौँ त।
तर मानेन नि त। त्यसो भए माधव नेपालहरू मान्छन् त त्यो कुरामा।
माधव नेपाल पनि मान्छन्, माधव नेपाल, झलनाथ खनालज्यू पनि अब उहाँहरूलाई राजकीय सम्मान गर्नुपर्छ, राजकीय सम्मान सहितको।
त्यसो भए किन अध्यक्ष खान गयो?
अध्यक्ष खानालाई कहाँ छन् त उनीहरू?
अध्यक्ष खान किन गयो त?
उहाँलाई त उहाँहरूको चिन्ता के छ भने पार्टी बचाउनु पर्यो, जनताको पार्टी बनाउनु पर्यो, देशको निम्ति काम गर्नु पर्यो, नेकपा एमालेका नेता कार्यकर्ताको मनोविज्ञानलाई बुझेर तपाईँ अगाडि के अरे बढ्नु पर्यो। तपाईँ अहङ्कारी तरिकाले जानुहुन्न, तानाशाह तरिकाले जानुहुन्न, तपाईँ एक गुटको नेता बन्नुहुन्न, देशको नेता बन्नुपर्छ भनेर हामी सम्पूर्ण देशभक्त युवाहरू लागिराखेका छौँ। परिवर्तन कोही स्वयं केपी ओलीबाट सुरुवात हुनु पर्दैन। आज उहाँको मैले विभिन्न खालका टेलिभिजनमा इन्टरभ्यू हेरेको छु। त्यो इन्टरभ्यूले उहाँले के भन्नुहुन्छ भने मैले त अब यो देशमा गर्नु बाहेक केही पनि छैन, आज तुइन हटाएको छु भन्नुहुन्छ। हुम्लामा कैयौँ विद्यार्थी आज तुइन चढेर स्कुलमा पढ्न गएका छन् यार, अहिले पनि कहाँ हटा?
अहिले पनि तर केपी ओलीले त हटाइसक्नु भएको छ
तपाईँ जुम्लामा जानुहोस् न, मुगुमा जानुहोस्, तपाईँ यहाँ काठमाडौँका केपी ओलीका भाषण सुनेर कहाँ भएको छ विकास? तपाईँ हाम्रो बजारमै चाहिँ अहिले चाहिँ रोड पुगेको छैन, जुम्ला के अरे हुम्लामा पुगेको छैन, सदरमुकाममा रोड पुगेको छ।
रोडै।
त्यहाँको के अरे किसानको छोरा, सर्वहारा वर्गको छोरा ऋण गरेर नेपालगञ्ज आउँछ यार, बस्नु भएर काठमाडौँ आउँछ। यो केपी ओलीले बुझ्नु पर्दैन कहाँ विकास भएको छ? समृद्धि भनेको के हो? बालुवाटार मात्र हुने हो? समृद्धि र विकास हुम्लामा जानु पर्दैन, मुगुमा जानु पर्दैन, डोल्पामा जानु पर्दैन, रुकुम रोल्पामा जानु पर्दैन।
तर गर्दैछ नि त केपी ओलीले त।
कहाँ गरे, के गरेछ?
वर्षेनी अहिले त उहाँले भन्नुहुन्छ वर्षेनी होइन, मैले दैनिक बाटो विस्तार गरिरहेको छु, किलोमिटरको हिसाबमा दैनिक बाटो विस्तार भइरहेको छ भन्नुभएको छ।
त्यो गलत हो के? उहाँले मुखले नेपाली जनतालाई यति ढाँटेका छन् कि त्यो कुरै छोड्नुहोस् के।
त्यसो केपी ओलीले ढाँटेका हुन् सबै कुरा।
हो, सबैले ढाँटेका छन्, सबैको चाहिँ आँखामा छारो हाल्ने काम गरेका छन्। चाहिने नचाहिने चाहिँ के अरे गरेको छु भन्ने कुराहरू अभिव्यक्ति दिएर मुलुकका जनतालाई दोधारमा फालेका छन्। आज केपी ओलीले यो देशको मिनिङ र एक्जिस्टेन्सलाई चाहिँ कोल्याप्स पार्ने काम गरे।
अस्ति
संसद विघटन इतिहासले धिकार छ केपी ओलीलाई। अझ
संसद विघटन त देउवाले पनि गरेकै हो नि पहिला।
कहाँ देव त्यो छोडिदिनुहोस् न, हिजोको दिनमा कसले कहाँ गरे छोडिदिनुहोस् न त, त्यो गलत हो के सर?
खोइ त कहाँ धिक्कार छन् त, अब त्यही देउवा प्रधानमन्त्री बन्दैछन्।
त्यही संविधान सभाबाट चाहिँ उहाँ चाहिँ के अरे प्रतिनिधि सभाबाट चाहिँ मुलुकको चाहिँ प्रधानमन्त्री बन्ने, खाएको थालमा थुक्न पाइन्छ?
तपाईँहरू षड्यन्त्र धेरै गर्नुभयो नि त।
भात खाँदै गरेको थालमा थुक्यो भने त्यसको चाहिँ अर्थ के हुन्छ? आज चाहिँ उहाँले स्वेच्छाचारी ढङ्गले मुलुकको चाहिँ राष्ट्रिय एकतालाई, मुलुकको उपलब्धिलाई, एचिभमेन्टलाई चाहिँ कोल्याप्स गरे केपी ओलीले। केपी ओली यो देशको तानाशाह हो, बादशाह हो, उनी 1000 वर्षसम्म प्रधानमन्त्री बन्न सक्छन्। केपी ओलीको आयु त के छ, अब धेरै दिन छैन।
जनता त आजलाई होइन भोलिलाई 10 वर्ष केपी ओलीलाई भन्न थालिसके जनताले त।
ए सर, उहाँको मैले भनिसकेँ नि,
उहाँले त तपाईँहरूले हटाए पनि फेरि पनि चुनाव जितेर 2/3 सहित म बालुवाटार आउँछु भनिसक्नु भएको छ।
त्यो गलत हो क्या। आफ्नै पार्टीलाई नमिलाउन सक्ने मान्छे, आफ्नै पार्टीका नेता कार्यकर्ताहरूलाई नमिलाउन सक्ने मान्छे कसरी ल्याउँछन्?
अब मिल्नै नचाहनेलाई कसरी मिलाउने भने
हिजो केपी ओलीकै कारणले दुई तिहाई ल्यायो, प्रचण्डको साथ छैन, माधव नेपालहरूको साथ छैन, के अरे झलनाथ खनालज्यूहरूको साथ छैन, सहयोग छैन, सङ्घर्ष छैन। जे मन लाग्यो त्यही बोल्ने, जे पायो त्यही भन्ने, एउटा केटाकेटीपनले जे मन लाग्यो त्यही बोल्छ नि, त्यो खालको अभिव्यक्ति प्रधान जतिको पदबाट चाहिँ हामीले आशा गरे होइन। मलाई लागेको थियो सर्वोच्च अदालतको फैसलापछि हाम्रो नेकपा एमाले पार्टी एक ढिक्का भएर चाहिँ अगाडि बढ्छ भनेर कैयौँ आज नागरिकहरूलाई लागेको थियो नि। तर केपी ओलीले के गरे त्यतिखेर? उहाँले कसैलाई खारेज नगरिकन त्यो लेखराज भट्टलाई अनावश्यक तरिकाले त्यहाँको संयोजक नबनाइकन, त्यो खालको त्यो अराजक गतिविधि नगरिकन सिधा ढङ्गले चाहिँ माधव नेपालहरू त नरम भएर आइसकेका थिए नि।
नरम हो र लुर्क पऱ्यो।
होइन, त्यो होइन, त्यही तरिकाले उहाँले अगाडि बढिदिएको भए, कसैलाई कारवाही नगरिकन, खारेज नगरिकन देशको परिवर्तनको लागि, देशको अग्रगामी परिवर्तनको लागि, विकास र समृद्धिको लागि अगाडि बढिदिए भए आज क्या बात केपी ओली मै भन्थे।
तर त्यसो गरेको भए त्यसो गरेको भए त प्रचण्डमाथि पनि अन्याय हुन्थ्यो नि।
दम्म देखाउने होइन, होइन, केपी ओलीको यो केपी ओलीको पार्टी हो।
तपाईँहरूले त प्रचण्डमाथि अन्याय गर्नु भएको छ नि त। केपी ओलीले माधव नेपालले त प्रचण्डमाथि अन्याय गरे नि।
ए सर, संसद विघटन गर्नु त्यो चाहिँ देशको हितमा थियो? किन सर्वोच्च अदालतले चाहिँ यो गलत हो तपाईँको निर्णय भनेर फैसला गर्यो? अर्को कुरा, हिजोको दिनमा केपी ओलीले के भन्यो भने 64 सालमा माओवादी भनेका उग्रवादी हुन् भनेर हामीले भन्यौँ, ठिक छ भन्यौँ हो। पछि आएर तपाईँको 75 सालमा हामी अब पार्टी एक ढिक्का बनाएर अगाडि जानुपर्छ, नेपालका वामपन्थीहरू अगाडि बढेर जानुपर्छ भनेर त्यो खालको अभिव्यक्ति दियो हाम्रो बिचमा, त्यो पनि ठिक छ भन्यौँ। माओवादी केन्द्रसँग झलनाथ खनाल माधव नेपालले एकता गरे हो, केपी ओलीले गरेको होइन। त्यो एकतापछि अब हामी एक ढिक्का भएर अगाडि बढ्छौँ, कसैलाई भेदभाव नगर्नु भनेर ल ठिक छ भन्यौँ, त्यो पनि मान्यौँ। पछि आएर उहाँले के भन्नुभयो, अब चाहिँ जब जब छोडिदिनु, अब नयाँ जनवाद, प्रचण्डजी र मेरो बिचको एक खालको अन्डरस्ट्यान्डिङ भइसक्यो, त्यही अनुरूप अगाडि बढ्नु भनेर त्यो पनि ठिक छ भन्यो। प्रचण्ड र मलाई बराबरी अध्यक्ष मान्नु भन्यो, त्यो पनि ठिक छ। हँसिया हतौडामा भोट हाल्नु भन्यो, त्यो पनि ठिक छ। केपी ओलीको हिजोको कुरा हामीले माने होइन।
त्यही भएर त तपाईँहरूलाई
उहाँले के भन्यो, संसद विघटन गरे त्यो पनि ठिक छ भन्यो नि।
त मुसा खेलाए चाहिँ खेलाएछ नि त।
हो होइन, त्यो होइन,
तपाईँहरूले त्यो खेलिनु चाहिँ गलत भयो नि त।
होइन, त्यो यहाँ सुन्नुहोस्, हामीले अहिले माधव नेपाल झलनाथ खनाललाई माओवादी भयो भनेर भन्ने, उहाँले माओवादीसँग एकता गरे होइन, माओवादीका नेता कार्यकर्ताहरूलाई चाहिँ नेता मान्नु भने होइन, अनि अहिले हामीलाई माओवादी भयो भन्ने।
माधव नेपाल त्यति बेलासम्म चुप लाएर बस्नु चाहिँ गलत भयो नि त।
हाम्रो जोसँग विचार मिल्छ त्योसँग चाहिँ हामी रिकन्सिलिएसनको भावना हातेमालो गरेर अगाडि बढ्छौँ।
प्रचण्डका कार्यकर्ता भए भन्छन् त।
अब
माधव नेपाल प्रचण्डका मामुली कार्यकर्ता हुन् भनेर त बोलिरहेछन् नि।
त्यस्ता उयो दिन पाइन्छ? केपी ओली माधव नेपालको मामुली कार्यकर्ता भन्यो भने अहिले के हुन्छ? केपी ओलीलाई ठिक लाग्छ? के माधव नेपालले प्रचण्डको मामुली कार्यकर्ता केपी ओली हो भनेर त्यो ठिक लाग्छ उसलाई? उहाँलाई ठिक लाग्छ? यस्ता काइते तर्क पछि नलागौँ। देशलाई रूपान्तरण गर्ने हो, देशलाई सुशासन दिने हो भने, जनताको शासन स्थापित गर्ने हो भने, विधिको शासन स्थापित गर्ने हो भने, सर्वहारा वर्गको शासन स्थापित गर्ने हो भने, पछौटेपनमा परेका समुदायको शासन स्थापित गर्ने हो भने हामी इमान्दार भएर चाहिँ राष्ट्रको चाहिँ रक्षाको लागि, संविधानको रक्षाको लागि, कानुनको रक्षाको लागि, जनताको अधिकारको रक्षाको लागि, उनीहरूको पहिचानको रक्षाको लागि, जनभावनाको रक्षाको लागि जनकदर गर्ने हो भने हामी पूर्व एमालेहरू एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। म केपी ओलीलाई भन्न चाहन्छु, उसका अनुयायीहरूलाई भन्न चाहन्छु कि हाम्रा नेतालाई गाली गर्ने काम न हामीबाट गरौँ न तपाईँबाट गरौँ। हामीलाई माधव नेपाल, प्रचण्ड र केपी ओलीलाई मिलाउने काम हामीले गर्नुपर्छ।
ठिक छ। अब त्यसो भए तपाईँहरू समानान्तर कमिटी गठन गरेरै अगाडि बढ्नुहुन्छ। एमाले एक ढिका हुँदैन, एमाले पनि फुट्छ, हामीले त्यही बुझ्नु पर्यो।
हामी फुटको पक्षमा छैनौँ सर। हामी पार्टी मिलेर
त्यसो भए यत्रो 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 यो तमासा किन त? तपाईँहरू बैठकबाट समस्या हल गर्न सक्नुहुन्थ्यो नि त।
यो तमासा त केपी ओलीले दिएको हो नि, के अरे गरे हो नि, हामीले गरे हो, माधव नेपाल प्रचण्डले अरे के अरे झलनाथ खनालले गरे हो यो।
केपी ओलीलाई बैठकमा डाक्न सकिन्थ्यो नि त। तपाईँहरूले त फोनै गर्नु भएको छैन, डाक्नु भएको छैन।
ए सर,
उहाँले डाकेको बैठकमा जाँदा पनि कुरा मिलेन भनेर भाग्नुभयो।
अब म के भन्छु भने पार्टी शुद्धिकरणको लागि अब नयाँ पुस्ताको चाहिँ नेतृत्व लिडरसिप हाँक्नुपर्छ। जस्तै हाम्रो पार्टीमा, हाम्रो गौरवशाली पार्टी नेकपा एमालेमा कमरेड भीम रावल हुनुहुन्छ, योगेश भट्टराईजी हुनुहुन्छ, गोकर्ण विष्ट हुनुहुन्छ, घनश्याम भूषाल, रामकुमारी झाँक्री लगायतको चाहिँ नेतृत्वले अब नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेलाई हाँक्नुपर्छ भन्ने मेरो चाहिँ के हो त विचार हो। फर्स्ट लेयरका नेताहरूलाई हामी राजकीय सम्मानसहित, उच्च चाहिँ सम्मानसहित विदाई गरौँ। अब यो देश युथले हाँक्नुपर्छ, हामीले हाँक्नुपर्छ। किनभने बुढाले अब यो 21औँ शताब्दीको जनताको मनोविज्ञान र त्यो देशको आकाङ्क्षा बुझ्न सक्दैन। यिनले जहिले पनि नेपालको चाहिँ उन्नति प्रगतिलाई चाहिँ खाडलमा कोर्ने काम गरे। हामी युवा नेता चाहिँ के हुनुपर्छ भने कुर्सी ओरिएन्टेड हुनुहुन्न, जनतामुखी देशमुखी भएर अगाडि बढ्नुपर्छ। म त्यही भन्न चाहन्छु।
हस् मङ्गलजी, धन्यवाद दिन चाहन्छु यहाँलाई निकै समय पश्चातको महत्त्वपूर्ण संवादको लागि।
म तपाईँलाई पनि thank you so much भन्न चाहन्छु। लामो समयपछि तपाईँको मिडियामा मेरो आवाज, मेरो विचार बुलन्द पार्नुभएकोमा, संप्रेषण गरिदिनु भएकोमा हजुरलाई पनि thank you so much भन्न चाहन्छु।